गाइस,
आज चाहिँ म केक बनाउनु गइरहेको छु। यहाँ चाहिँ सुगर पेस्ट छ, यहाँ चाहिँ बटर छ अनि यहाँ चाहिँ एग छ। अब म रेडी पार्छु केकको लागि सामानहरू अनि तपाईँहरूलाई देखाउँछु मेरो केक कस्तो भयो भनेर है।
मेरो अब पेन के पऱ्यो ओभन केक बनाउनुको लागि पहिला अन्डा,
एगलाई फिट्ने
एगलाई फिट्ने यस्तै गरेर त्यहाँदेखिको
सुगर एड गर्ने,
सुगर,
सुगर पाउडर,
मैदा एड गर्ने,
मैदा एड अलिकति हल्का लगाएर अनि घोल्ने, ग्लाइडिङ गर्ने,
मेरो चाहिँ
ग्लाइडिङ गरेर यस्तो भइसक्यो, केकको लागि रेडी भइसक्यो। अब ओभनमा लगाएर हेर्छु अनि कस्तो हुन्छ भनेर तपाईँहरूलाई मेरो केक देखाउँछु है गाइसहरू।
हल्का ओइल
लगाउने पराई अलिक नडढोस् भनेर
वास गर्ने, त्यहाँपछि हटाएर म गर्छु।
यसलाई अलिक उतो गर्नुको लागि सेटमा गर्नु यसो गर्नुपर्छ। ओभनमा लगेर बेक गर्छु अनि तपाईँहरूलाई देखाउँछु ल मेरो केक कस्तो बन्यो भनेर।
ओभनमा लाउनुभन्दा
अगाडि 10-15 मिनट जति ओभन अलिकति हिट गरेपछि छिटो पाक्छ। मेरो टेम्परेचर कति छ? 20
मिनटमा त्यहीँदेखिको पाक्ने भनेको कि 150को होइन, 150को अन्तरालमा।
नचलाएर मासु पकाएको छिट्टै छिट्टै छ। अब हाम्रो केक ओभनमा पाक्नको लागि गयो है गाइसहरू। अब मेरो केक कस्तो हुन्छ भनेर भरे देखाउँछु है तपाईँहरूलाई।
ओभन पनि मासु लागेको छिटो
छिट्टोले दाग पनि गएको छैन मेरो ओभन। यस्तो हुँदैछ। अब कस्तो हुँदैछ मेरो केकको स्वरूप। वा बबुल फुल्दो रहेछ मेरो केकको। आउँदैछ गाइसहरू। अब 10-15 मिनट लाग्ला, ए 10 मिनट 5 मिनट जतिमा पाक्ला। म अब हाम्रो केक पाएको कस्तो भयो त? ये गाइसहरू, मेरो केक यस्तो बनाऊ है, पेस्ट
फाइनली यम्मी।
गाइसहरू, मेरो केक रेडी भयो। अघि मैले गाइसहरू मेरो केक बनेर यस्तो भयो, यम्मी भा।
मेरो केक।